Hello, good morning everyone. अहिले चाहिँ बिहानको ठ्याक्कै 10 बजेर 10 मिनट भयो। अब हामी चाहिँ गाडी सर्भिसिङको लागि जाँदैछौँ। बल्ल अलिअलि विकेन्डमा हो हामीले यसरी फुर्सद पाउने, अरू बेला त बिजी बिजी। हेर्नुहोस् न, अहिले गर्मी बेसरी छ अनि रातो फुल बेसरी फुल्छ। यो त बिहान पूजा गर्नेले टिपिसकेर पो यतिको रहेको। के के गर्छ गर्छ हौ, उसको गल्फ कोर्समा गाडी पनि ल्याएर राखेको छ, म त सक्दिनँ हौ। अब हामी चाहिँ निस्क्यौँ। हामी कहाँ गएको रे बुढो?
लम्बाकान।
लम्बाकान, not the short can. ल बेल्ट नलाए पनि कराएको कराइ गर्छ यसरी, एकैछिन कराउँदै गरोस्। यो चाहिँ हेर्दा हेर्दै यो बोटहरू सबै सुक्दै मरिसक्यो। यहाँ पनि थियो एउटा, खाली भयो। र यो एमआरएस।
बेला।
अँ, बेल लाउने।
यहाँ उठेर बराबर।
अब 2.8 किलोमिटर रहेछ लम्बाकान आइपुग्नलाई। बेरेबीबाट यता सरेछ भोल्भोको सोरुम होइन के अरे सर्भिस सेन्टर। ब्रुनाईको घाम त आजभोलि त आमा। ल, it looks like this. यो ठाउँहरू मलाई पहिला आएदेखि नै मनपर्छ कि। यहाँ चाहिँ कस्तो यिनीहरूलाई ठाउँको नाम नलेख्ने के है। हाम्रो त धुलाबारी, बिर्तामोड, दमक लेख्छ नि त यस्तोतिर। सुनली मेगामार्ट, मेगामार्टको न ए हामी पहिला यहाँ गएको थियौँ नि, केएफसी। कस्तो राम्रो देखेको। यहाँबाट ऊ त्यो माथि डाँडामा म्याक्डोनल्ड छ। आज हामी यो डाँडाको म्याक्डोनल्ड जाऊँ होला, धेरै भयो म्याक्डोनल्ड नखाएको पनि। कस्तो मजाको ठाउँमा छ क्या डाँडामा। We have reached our destination. ऊ त्यहाँ अटो इमेजिनेसन लेखिरहेछ त उता माथि। अन्त आज नि गाडीको भिडियो खिच्नु त्यसका बाजे फोटो र भिडियो।
Ah, you go to the back.
Ah, yeah.
Okay, sama lang ha.
Bye bye.
हामीले चाहिँ गाडी बुझाइसक्यौँ। त्यो बनाइन्जेलमा सानो यहाँनिर कफी चिया खाने ठाउँ रहेछ। त्यो म चाहिँ कफी चिया खाँदैछु। बुढोको फेभरेट गाडी चाहिँ त्यो अरे कि, उसलाई यस्तो गाडी मनपर्छ। ल कहिले नखाने 3 in 1 coffee पनि खाइयो केही नभएपछि। बिस्कुट पनि कति नमिठो खालको छ।
के टेक्नोलोजी आयो
टाइम पास त गर्नु पर्यो।
कम्फर्ट होइन स्वाट्टै हुन्छ त नि यसको देखाएको यस्तो हुन्छ यो कलर बस्छ नि त यो भएन भने त अनि टन्न जाम सकिन्छ नि।
त्यो गाडीमा फिट हुन्छ यो? ए ए घचाक घचाक हुने।
स्मुथ के।
न गाडी नै गाडी बेरेबी जस्तै रहेछ। कुर्सीहरू चाहिँ हामीले पनि लिनु पर्थ्यो होला हौ गाडीमा के, बाटोमा यसो खाजासाजा खाने टेबल के यो फोल्डिङवाला।
अब यो टक्क खानापानी राख्यो होइन। टन्न।
है, पाहाडतिर जाने गाडी त राम्रो रहेछ।
कसै कसै मान्छेको ड्रिम गाडीहरू जिम्मी। अब चाहिँ हामी सक्यो है, पैसा तिर्यौँ $200। आमामामा गाडी कुदाउनु त गाह्रो पो छ त हौ।
आमामा त्यसको बाजे
$224।
खै गाडी कहाँ पुऱ्याएछ?
कहाँ छ नि त्यहाँ लडाइरहेको छ।
ल गाडी चकाचक बनाएर ल्याएछ। अब पहिला लन्च खान जाउँ, भोक लाग्यो। अब हामी चाहिँ निस्केर खाना खानु लाग्यौँ है। भोक लाग्यो बेसरी, खाजा पनि खानु नपाइकन आएको। ल अब हामी चाहिँ म्याकडोनल्डमा गएर एकैचोटि रोक्नेछौँ। हाम्रो नानीहरू सानोमा के त म्याकडोनल्डको एम देख्यो भने क्या खुसी हुन्थ्यो नि, त्यस्तै भयो म आज। भोक लागेर आँखा निक्लिन आँट्यो मेरो त, साँच्चै हो। प्रेसर लो हुन्छ कि।
जाने कता?
पाण्डु लालु
मासु भयो
मासु चाहिँ छैन, पाण्डु लालु चाहिँ छ। यहाँतिर रोक्दा हुन्छ होला, उतातिर खाना अर्डर गर्दा बसिरहेछ। हाम्रो खाना चाहिँ आइसक्यो है। ओ भोक लागेर मरेँ। अब भुँडी अगायो, अब अर्को डेस्टिनेसन है। आजको हाम्रो डेस्टिनेसनहरू देखाउँदै जान्छु। बुढो चाहिँ उसको गाडी चेक गर्दैछ के, सर्भिस सेन्टरमा पैसा तिरेर आएछ, चेक त गर्नै पर्यो। अब हामी निस्क्यौँ यहाँबाट। यो चाहिँ डाँडा आथा तातो भएछ, रन्केछ।
अब हामी चाहिँ वाहु आइपुग्यौँ। यहाँबाट हल्का ग्रोसरी अनि ब्याङ्कमा अलिकति काम छ बुढोको, त्यस पछाडि हामी चाहिँ घर जान्छौँ। यस्तो गर्मी छ, रेस्ट गर्नु पऱ्यो घर गएर। यहाँ चाहिँ किसिम किसिमको सामानहरूको स्टलहरू बाहिर के ओपन युजमा लागिबस्छ। अब चाहिँ नानीहरूको पालो आएछ। स्मिगल्स ठुलो खोलेछ हौ, के के गरेको यस्तो यो छाओ ब्युटी।
आयो यो लैजाउँ ब्रेड, के लैजाउँ? यो लैजाउँ कि अर्को लैजाउँ?
ए यसले
हो
खबा कि खबा खानु
अनि
ल यतिले भयो। एप्पल त भयो जस्तो लाग्यो। यहाँ साह्रो मिठो हुँदैन, ल्याउ दुइटा
खानु ल।
तपाईँ धेरै जानेन हुनु त।
यस्तो लगेको छ कि ब्राउन राइस, जसमा उ गर्ने मिक्स गर्ने चाहिँ लानुपर्छ।
चाहिँ बिहानदेखि राम्रोसँगले कफी खान नपाएको भएर चाहिँ कफी अर्डर गर्न लागेँ वाहुको अगाडि। यो चाहिँ मेरो बुढोको ड्रिम कार अरे, दुईजना मात्रै बस्ने पोर्सको। त्यो गाडीको चक्का नि हेर्नु न, मिसेलियनको अरे, मिसेलियन। अब हामी चाहिँ डुल्दै घुम्दै हाम्रो क्याम्प पनि आइपुग्यौँ। क्याम्प आउने बेलामा चाहिँ यस्तो हरियाली आउँछ। अब क्याम्पको गेटमा खिच्नु हुँदैन, एकछिन अफ गरेँ। गेटबाट भित्र प्रवेश गरिसकेको अवस्था छ। अनि हाम्रो आजको छोटो मिठो भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै माया, चुप्पा सुप्पा के केहरू छ हौ भनेर भन्नु पनि भएन। यो बुढोले मलाई सुँगुरको मासु किन्ने ठाउँमा लानु भन्दा पनि लगेन। अनि म चाहिँ कफीको ऊ समातेर बसिरहेको छु। हेर्नु चाहिँ होइन भने ला, अब झन्डै लडाइदियो हौ यो बुढोले, हम्प रहेछ नि त्यहाँ।